जानु सतह छ जहाँ होइन, त्यसको माथिबाट पनि यति टाढा टाढा पनि यस्तो दामी बनाइरहेको छ। म गाडी हेर्दा हुन्छ होइन, बारे 6 सेकेन्ड छ केटाहरू इलुवा इलुवा कहिले मारे यस्ता डुडु गर्छ आउँछ। ओ अस्ति चौकी जानु comment.
Like, subscribe and comment.
So hello everyone, welcome back to my YouTube channel. So आजको भिडियोमा तपाईँलाई स्वागत छ। So new day new vlog है त गाइस। अहिले चाहिँ लाइक हाम्रो आज चाहिँ बिहान बिहानको समय छ है। म फिल्म हेर्दा त्यस्तो दामीसँग आइरहेको छु यार। त्यो चाहिँ मैले यो 0.5 गरेको कारणले गर्दा चाहिँ टाढा देखाइरहेको छ। अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँको यो कोरियाको विकास हेर्दा हुन्छ है, यस्तो बवाल छ नि भनौँ न। टोटल यो फ्लाइओभरहरू होइन यहाँ समुद्रको माथिबाट बनाइरहेको छ। नेपालमा त के छ, जमिनमा पनि एउटा बनाउनु सकेको छैन है। म नेपालको नेताहरू हेर्दा हुन्छ यस्तो छ विकास। यहाँ तल हेर्दा हुन्छ टोटल यो यतातिरको समुद्री सतह छ जहाँ होइन, त्यसको माथिबाट पनि यति टाढा टाढा पनि यस्तो दामी बनाइरहेको छ। म गाडी हेर्दा हुन्छ होइन। ए अनि अहिले चाहिँ हामी जस्ट यहाँको टक्क यहाँको यो भ्यूहरू चाहिँ दामी लागेको विकासहरू केही यसो एक्सप्लोर हान्ने म त भनेर म चाहिँ भिडियो बनाइरहेको छु। त्यति बनाउने मन लागिरहेको थिएन यार होइन। अनि त्यति भनौँ न कोरिया आइसके पछाडिको चाहिँ मान्छेहरू यति व्यस्त भइदो रहेछ नि होइन, कुरै नगरौँ क्या। कता कता क्लासतिर के कता कता होइन, अनि समय चाहिँ भनौँ न कति मेन्टेन चाहिँ नआउने रहेछ। त्यही भएर चाहिँ अलिक डेली भ्लगहरू चाहिँ आइरहेको छैन है गाइस। अब चाहिँ त्यो मैले चाहिँ ल्याउने प्रयास गरिरहेको छु। त्यो नोटिफिकेसन ट्याक्क सब्सक्राइब गरेर नोटिफिकेसन अन राख्नु होला। मैले हाल्ने भिडियो हाल्ने बित्तिकै ट्याक्कै हजुरलाई चाहिँ आउनेछ है। म हेर्दा हुन्छ यो कति टक्क कस्तो दामी छ क्या यहाँको भनौँ न। आज चाहिँ यो डेकोरेसन चाहिँ गरेर पनि होइन, ट्याक्क तल साइक्लिङ म पानी हेर्दा हुन्छ सर्लक्क। हामी चाहिँ यो पुरै फ्लाइओभर गराएको माथि अप टप अप माथिबाट खिचिरहेका छौँ। ओ my God, यस्तो छ हाम्रो केटाहरू चाहिँ अगाडितिर गइसकेका छन्। अनि आज यस्तो चिसो भएको छ नि कोरियामा चाहिँ बिजोग छ गाइस। आज मैले यहाँ जस्ट यो चिसोको लागि बच्नको लागि यहाँ थर्मोकोट लगाइरहेको छु, भित्रभित्रबाट बचिरहेको छु म चाहिँ। अनि हावा लागिरहेको छ, चिसो चिसो हावा, यस्तो मेरो आँखा बन्द होला जस्तो हानिरहेको छ यार। आम्मामा हेर्दा हुन्छ यस्तो दामी देखिरहेको छ my God view चाहिँ क्या। तर घुम्ने भनेको गाइस कोरिया आएर त्यति घुम्ने पनि भएको छैन होइन। एक दुई ठाउँ चाहिँ घुमियो हल्का हल्का, हाइकिङतिर पनि गइयो, त्यही हो। म यहाँ चाहिँ प्लेनहरू त उडै छ त, के हो यहाँ? यतातिर हेर्दा आउँछ तलतिर यो स्वाट लाएर। ओ my God, यहाँ तलतिर यो टक्क छेउमा बसेर खानालाई पनि दामी। बाटोहरू तलबाट दुई तिनवटा बाटो यहाँ छिराइरहेको छ, बिच बिचबाट क्रस के। अनि अन्डरग्राउन्ड पनि छ यहाँनिर, माथिबाट यो यस्तो बनाइरहेको छ। सो गाइज अब के गर्नु, बिजोग छ हाम्रो चाहिँ है। अब नेपालमा अब तिहार आइरहेको छ, अब हामी चाहिँ यता बिजोग अवस्था। अझ हामी त त्यसरी काम लागेको छैन होइन, काम गर्ने मान्छेहरूलाई झन् छुट्टी नै नहुने, कामको लागि लास्टै प्रेसर हुने होइन कामको। अनि क्लासतिर युनिभर्सिटीतिर जानुपर्ने त्यस्तो अवस्था छ, क्लासतिर ढिलो यताउति त्यत्तिकैमै भनौँ न। अब यहाँको दिनहरू चाहिँ गइरहेको छ, अहिले चाहिँ बितिरहेको छ त्यति धेरै चाहिँ होइन। भनौँ न अब नेपालमा दसैँ तिहारलाई हाम्रो समयमा नै हामी चाहिँ छोडेर विदेशतिर आउनु पऱ्यो, अब बाध्यता पनि भनौँ गर्नु गइहाल्यो। अब रमाइलो भनौँ त रमाइलो छ है गाइस। त हाम्रो टिका सिका लाउनु पाउँदैन, टिकाको दिन हाम्रो जुन छ त्यही दिनमा चाहिँ अब फेरि इक्जाम छ क्या होइन, युनिभर्सिटीतिर इक्जाम छ। सो त्यो कारणले गर्दाखेरि पनि हामीलाई बिजोग भएको छ। अब न अब दिदी बहिनी छ टिको लाउने होइन, कसो लाउने टिको चाहिँ गाह्रो छ नि। त्यही दिन हाम्रो इक्जाम परिरहेको छ। अस्ति हाम्रो दसैँ चाहिँ यो राम्रो नै भयो हाम्रो चाहिँ युनिभर्सिटीमा होइन, त्यो सरहरूले नै लगाइदिनु भएको थियो, राम्रै भयो। अब तिहारमा चाहिँ सरहरू लाउनु मिल्दैन नि टिका त, अब त्यो त बहिनीले दिदीबहिनीहरू चाहिँ लाउने कुरा हो तिहारको लागि चाहिँ, त्यही भएर चाहिँ दिदीबहिनी खोज्नुपर्ने अवस्था छ अब यहाँ। यो कोरियामा चाहिँ टाइपको हुन्छ नि, कोरियातिर चाहिँ यो टक्क यस्तो खालको साइकल हुन्छ होइन। यस्तो साइकललाई चाहिँ टक्क स्क्यान गरेर चाहिँ यहाँ चलाउनु मिल्दो रहेछ। हामीलाई चाहिँ त्यति नदिने रहेछ, किनभने यसको लागि चाहिँ लाइसेन्स चाहिँदो रहेछ। लाइसेन्स भयो भने चाहिँ यो साइकल कुदाउन मिल्ने रहेछ है। यहाँ चाहिँ त्यो सुविधा पनि हुन्छ, टक्क कुदायो अनि जुन ठाउँमा गयो त्यही छोडिदियो फेरि। अवस्था यस्तो छ, साइकल लिएर घुम्न आएको त अवस्था यार केटाहरू। बाटोमा त खासै मान्छे चाहिँ नहिँड्ने रहेछ क्या, त्यो भएर त यस्तो घाँस पलाइरहेको छ यार, धेरै मान्छे नहिँड्दो रहेछ। यो यहाँ त्यो चाहिँ हिँड्ने जस्तो तलतिर पनि हिँडिहाल्छ होला, हामी चाहिँ माथिबाट राउन्ड हानेर आएको हो नि त। यहाँनिर चाहिँ गाइस हाम्रो स्वास्थ्य चौकी जानुवाला चाहिँ फेरि सुटिङ भइसक्यो, सुटिङ भइसक्यो। यहाँ झारीमा ट्याक्क लगाएर यहाँ झारीमा फेरि।
अब चाहिँ हामी गइरहेका छौँ केटाहरू चाहिँ। अब चाहिँ कुली ग्याङ हो हाम्रो, कुली ग्याङ। कुली ग्याङ अगाडि बसेको 5 5 11, 5 5 11 कुली ग्याङ। अब चाहिँ हामी टक्क लगाएर यो सर्दैछ माथि, तर यहाँबाट मान्छे चाहिँ खासै नहिँदो रहेछ कि, त्यही भएर चाहिँ यहाँ घाँस घाँस अम्रिरहेको छ यार। ओए उसले सगरमाथा चढिरहेको छ भनेर अनुभव दिइरहेको छ। स्वास्थ्य चौकी जानुको मेन क्यारेक्टर यहाँ छन् फेरि यहाँ। स्वास्थ्य चौकी जानु कस्तो रे? यो भिडियो चाहिँ हाल्नु त, स्वास्थ्य चौकी जानु। स्वास्थ्य चौकी जानु अहिले चाहिँ अहिलेको टुडे किड्स बी लाइक होइन केटा, किड्स बी लाइक। ओइ चिप्लियो होला है केटा। ओहो हावा चलिरहेको बल्ल सिरिरी हावा चलिरहेको। स्वास्थ्य चौकी चाहिँ यस्तो मान्छे, स्वास्थ्य चौकी जानु डाक्टरको सल्लाह लिनु। रनिङ खानु पाली पाली ओसियो, पाली पाली ओसियो भन्दै रनिङ हाल्छ। पाली पाली गाह्रो छ यहाँ। रनिङ हान्दैछु म, रनिङ।
हामी चाहिँ यहाँ टक्क लाएर आज पुलमा घुम्न आएको थियौँ होइन। फाइनल्ली अब समाप्त भइसक्यो।
कोरियाको
अहिले कति कोरियाको 5 बजेसम्म अब ठ्याक्क हामी घर फर्किन लागेको छौँ है त गाइस।
हाम्रो कुली ग्याङ फरिसक्यो भनौँ। रातभरि
चिसोले चाहिँ यहाँ 5 डिग्री भइरहेछ कि एकदम।
चिसो चिसो के हो भन्ने कुरा यहाँ जगेट लागेको मान्छे हेर्दा हुन्छ क्या पुरो।
यस्तो यस्तो त
फेरि यहाँ केटाहरूले फ्यान डबल डबल आएर
अघि टिकटक बनाउँदाखेरि फुकालेको आमामामा मुटु कामेर।
अघि कुन टिकटक गरे केटा?
स्वास्थ्य चौकी है त, like subscribe and comment share सब गरिदिनु होला हाम्रो जैसाको भिडियोमा टक्क लाएर है त।
स्वास्थ्य चौकी जानु, comment सेयर पनि हान्नु पऱ्यो एकदम एकदम गाइज। अब चाहिँ हामी यहाँ पाली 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 जानु पर्ने छ होइन त, जानु पर्यो इल्बामा जानु पर्ने छ। ए घरहरू यस्तो दामी देखिरहेको छ यार, तर अलिक यो हुस्सु लागेको छ यताको भ्यूहरू त्यति देखिरहेको छैन कि आज डाँडा बिहान बिहान यो हुस्सु लाग्ने खाइ काठमाडौँ मात्रै हो कि जस्तो लागिरहेको थियो, सबै ठाउँमा लाग्दो रहेछ यार। हुस्सु सिस्टम त त्यही रहेछ। तर कोरियाको यो विकास धेरै पहिलेदेखि नै भएको जस्तो देखिन्छ यार, धेरै भइसकेको छ लगभग लगभग यहाँ भनौँ न त्यो प्रत्येक ठाउँमा चाहिँ विकास नभएको यहाँ कुनै ठाउँ छैन। माथिबाट त मान्छे नै हिँड्नु रहेछ र हामी मात्रै आयौँ। सबभन्दा मेन कुरो गाइज मैले कोरिया आएर चाहिँ बुझ्दै नबुझेको है, यो रुख छ नि डेकोरेसनवाला रुख, यो चाहिँ अहिलेसम्म बुझ्न सकेको छैन। लाइक यो नेपाली पलम हुन्छ नि हाम्रो घरतिर, पलम पलम भन्छ, आल्चा आल्चा भन्छ होइन कि त।
आल्चा भन्छ होइन, तर यहाँ चाहिँ के भन्दो रहेछ नि, रुख भन्दो रहेछ।
यहाँको चाहिँ यो के भन्दो रहेछ थाहा नै छैन। यो डेकोरेसनमा यस्तो के के छ, तपाईँहरू यता कोरियाको मान्छे हुनुहुन्छ भने चाहिँ कमेन्ट चाहिँ गरिदिनु पऱ्यो। यो मलाई एकदम जान्न मन छ यसको होइन। नेपाली पलम पलम त्यो आल्चा नि भन्दो रहेछ कता कतातिर, त्यसै छ कि माथि फलिरहेको छ यो टोटल यो डेकोरेसनमा जताततै यही रुख मात्रै छ। यो रुख चाहिँ नदेखेको कोही पनि छैन होला होइन। सो यस्तो छ यहाँ टक्क छेउतिर चाहिँ यो यही घाँस हुन्छ यो जताततै होइन, डेकोरेसनको लागि बनाइरहेको दामीसँग यो डेकोरेसन भइरहेको छ यहाँ। दुईवटा मान्छे चोर्ने मान्छे भेटियो कोरियामा। कोरियामा यस्तो चिसो आइज चाहिँ है, चिसोले भाउलाई प्राण खाइसक्यो यहाँ चाहिँ। जस्तो हामी टोपी लगाएर यहाँ मान्छे चाहिँ टोपी लगाएर टोपै हातमा चिन्ने खाइन होला मान्छे केटाहरू होइन। त्यही ऊ चाहिँ होला, ऊ त झन् पुरै पुरै ब्ल्याक टाइगर हो, तल खुट्टादेखि लिएर माथिसम्म उसको हातै हेर्दा हुन्छ हातै छैन है।
म त चिन्दैछु है, मैले त यता गरेको छु।
यस्तो चिसो भइसक्यो यार, आम्मामा। बिजोग छ नि त केटा हौ, बिजोग। तर भिडियो त अघि के जोड्ने कहाँ किन आयौँ भन्ने थाहा छैन, कहाँ किन आयौँ भने हामी यहाँ पढेर पढ्दा क्लासबाट आयौँ है,
पढेर आएको, पढेर ब्याग बोकेर इल्लो इल्लो पढेर आएको।
इल्बा पढेर आइसक्यौँ हामी। हाम्रो इल्बा ग्याङ हो भन्ने ब्याग बोक्दाखेरि चाहिँ क्लास गएरै आयो भन्ने कुरा हुन्छ नि त। फेरि क्लास त क्लास, अब कुनवाला क्लास हो भन्ने कुरा हुन्छ। टाइमको भ्यालु यस्तो छ गाई, ध्यान डुब्रो भन्ने केटाहरू पारे 6 सेकेन्ड त हाम्रो केटाहरू इल्बा इल्बा कहिले मारे यता डुब्नु पर्छ हाम्रो। समयको भ्यालु होइन त। बास बास बास। यस्तो चिसो भइसक्यो सायद मेरो नाक पुरै रातो रातो आइरहेको छ होला गाई है। सो त्यो हामी गयौँ कता भन्ने कुरा थाहा छैन, अहिले चाहिँ बनाउनु छैन, हामी पढेर एकदम चिसो छ भनौँ न। पछि समयमा अब भनौँ लगभग टेम्परेचर चाहिँ आजको 3 degree feel like 3 degree नै छ होला सायद यहाँको चिसो। यस्तो हात समात्दाखेरि पनि यति चिसो भइरहेको छ, गाह्रो छ गाई। अब चाहिँ हाम्रो केटाले पहिले भन्दै थियो कि हाम्रो फिल त्यो फोटोमा देखिरहेको चिसो चाहिँ देख्नुपर्छ भन्दै थिएँ, त्यस्तै भइरहेको छ अब चाहिँ।
पुरो बिजोग चिसाले। सो अब त्यही यहाँबाट चाहिँ हामी गाडी चढ्नुपर्ने हुन्छ होइन, गाडी चढेर ट्रकलाई चाहिँ हामी जानुपर्ने हुन्छ। सो त्यही हो गाइज, अब चाहिँ हल्का हल्का कस्तो हुन्छ अन्त जाँदै।